विदेशी नम्बरबाट आएको मिस कलदेखि सावधान, गुम्न सक्छ तपाईको पैसा। तपाईको मोबाइलमा नचिनेको विदेशी नम्बरबाट मिस कल आइरहेको छ भने महत्त्वपूर्ण कल होला भनेर ती नम्बरमा कल फिर्ता नगर्नुहोस्, तपाईको ब्यालेन्स गुम्न सक्छ। विदेशी ठगहरूले पैसा कमाउन यसरी मिस कल गरेका हुन्। ती विदेशी नम्बरमा कल फिर्ता गर्दा मोबाइलको धेरै ब्यालेन्स काटिन सक्छ। काटिएको रकमबाट मिस कल गर्ने व्यक्तिले फाइदा उठाइरहेका हुन्छन्। नेपालमा त्यसरी कल आउने गरेको प्राविधिकका प्रवक्ता मिन प्रसाद अर्यालले बताए। 2-3 सेकेन्ड मात्र कल गर्दा पनि 100-200 रुपैयाँसम्म ब्यालेन्स काटिन सक्छ अर्यालले भने। यस्ता कल ठग्ने उद्देश्यले आइरहेका छन्। नचिनेका त्यस्ता नम्बरमा कल ब्याक नगर्न प्राविधिकरणले सचेत गराएको छ। प्राविधिकरणले पोल्यान्ड, मलेसिया, अमेरिका, जर्मनी, दक्षिण सुडान, साउदी अरेबिया लगायत देशबाट आएका त्यस्ता कललाई विशेष ध्यान दिन आग्रह गरेको आजको नागरिक दैनिकमा छ। स्वागत छ तपाईलाई। आज हामीले निर्मला पन्तको केही विषयवस्तुको चर्चा गर्दैछौँ। विराटनगर न्युज अनलाइनमा लेखिएको केही रोचक तथ्यहरू तपाईहरूमाझ हामीले प्रस्तुत गर्दैछौँ। लेखिएको छ, निर्मला हत्याकाण्डका यी हुन् खलनायक। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टा खामकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्याकाण्डको अनुसन्धानमा गृह मन्त्रालयले दुईजना प्रहरी अधिकृतलाई बर्खास्त गरेपछि नयाँ नारा उठेको छ। महेन्द्रनगरका स्थानीय र पन्तका आमा बाबुले लापरवाही गर्ने डीएसपी दुवैजना अङ्गुर जीसी र ज्ञानबहादुर सेठीको टिमलाई पनि बर्खास्त गर्न अधिकारकर्मी र निर्मलाका अभिभावकले माग अघि सारेका छन्। निर्मलाको शव उखुबारीमा फेला परेकै दिन तत्कालीन कञ्चनपुरका प्रहरी नायक उपरीक्षक सेठीकै उपस्थितिमा प्रमाण नष्ट भएको र केन्द्रीय अनुसन्धान ब्युरोका अर्का डीएसपी जीसीले अनुसन्धानमा गम्भीर लापरवाही गरेकोले दुवैलाई बर्खास्तीको माग अघि सारेका हुन्। अधिकारकर्मी र निर्मलाका अभिभावकले घटनामा तत्कालीन कञ्चनपुर प्रहरी प्रमुख एसपी डिल्लीराज विष्ट र वडा प्रहरी कार्यालय इन्सपेक्टर जगदीश भट्टको मात्रै दोष भएकाले घटनाको अनुसन्धानमा संलग्न सबै प्रहरी अधिकृत एवं कर्मचारीले लापरवाही गरेकाले उनीमाथि कारबाही गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। शव फेला परेकै दिन निर्मलाको सुरुवाल पखाल्नेदेखि निर्दोष दिलीप विष्टलाई फसाउनको लागि उनको घरबाट सर्टको खल्ती च्यातेर ल्याउन लगाउने अधिकृतलाई कानुनी दायरामा नल्याएसम्म एक दुईजनालाई बलिको बोके बनाएर दोषी पत्ता नलाग्ने अधिकारकर्मीको ठोकुवा छ। अधिकारकर्मीले घटनालाई तोडमोड गर्नको लागि दुईजना प्रहरीलाई मात्रै बर्खास्ती गरेर जनताको आँखोमा छारो हाल्ने काम गरेको आरोप लगाएका छन्। कञ्चनपुरकी अधिकारकर्मी माया नेगीले निर्मला हत्याकाण्डको छानबिनमा लापरवाही गरेको भन्दै दुईजना प्रहरी अधिकृतलाई बर्खास्ती गरेको बताउँदै उनले दुईजनालाई कारबाही गरेर घटनाको वास्तविकता नखुल्ने बताए। सीआईबीका डीएसपी अङ्गुर जीसी र तत्कालीन कञ्चनपुरका डीएसपी ज्ञानबहादुर सेठीलाई पनि बर्खास्ती गर्नुपर्छ उनले भनिन्। ती दुवै प्रहरी अधिकृतलाई बर्खास्ती गरे घटनाको थप रहस्य खुल्छ। घटनाको अनुसन्धान गर्नको लागि 13 साउन कञ्चनपुर आएको सीआईबीको टोलीका प्रमुख जीसीले दिलीप फसाउन नास्पति किन्ने बहानामा दिलीपको सर्टको खल्ती च्यातेर ल्याएको उनले बताइन्। घटनास्थलदेखि निर्दोष फसाउने व्यक्तिलाई सरकारले बर्खास्ती गरेन किन? यसमा गम्भीर रहस्य छ। तत्कालीन एसपी विष्ट र वडा प्रहरीका प्रमुख भट्टको भन्दा जीसीको र सेठीले जानाजान दुई गुणा गल्ती गरेको उनको ठोकुवा छ।
शव फेला परेकै दिन डीएसपी सेठीकै सामु महिला प्रहरीले सुरुवाल पखालेर प्रमाण नष्ट गरेको अधिकारकर्मी नेगीको विश्लेषण छ। निर्मलाका बाबु यज्ञराज पन्तले पनि शव फेला परेकै दिन अनुसन्धानमा खटिएका डीएसपी सेठी, सीआईबीका डीएसपी जीसी र घटनास्थलबाट शव छोडेर आउने प्रहरी निरीक्षक एकेन्द्र खड्कालाई कारबाही गर्नुपर्ने बताए। उनले छोरीका हत्यारा बचाउन जीसीले निर्दोष दिलीपलाई फसाउन खोजेर घटनास्थलमा प्रमाण नष्ट गर्न अर्को डीएसपी सेठीले सुरुवाल पखाल्न लगाए र शव घटनास्थलमै छोडेर इन्सपेक्टर खड्का भागेको उनको आरोप छ। घटनाको अनुसन्धानमा खटिएका सबै प्रहरीले गल्ती गरेका छन् उनले भने, तर केहीलाई कारबाही गर्यो, केहीको उन्मुक्ति दिएको छ, त्यसमा हाम्रो सन्तुष्टि छैन। जानी जानी प्रमाण नष्ट गर्ने प्रहरीलाई थुनी कारबाहीको माग गरे। निर्मलाका बाबु यज्ञले छोरीका वास्तविक हत्यारालाई यथाशीघ्र सार्वजनिक गर्न माग गरे। गृह मन्त्रालयले भने विष्ट र भट्टलाई बर्खास्त गरे पनि अन्य खलनायकहरूलाई पर्याप्त कारबाही गरेको छैन। मुद्दा कमजोर बनाउनको लागि सरकारले राहत बुझ्न दबाब दिइरहेको उनको दुखेसो छ। महिला अधिकार कर्मी एवं नागरिक सङ्घर्ष समिति कञ्चनपुरका संयोजक मीना भण्डारीले प्रहरी उपरीक्षक दिल्लीराज विष्ट र प्रहरी निरीक्षक जगदीश प्रसाद भट्ट मात्रै दोषी नभएको बताए। केन्द्रबाट आएको सीआईबीको टोली पनि अनुसन्धानमा खटिएको थियो उनले भनिन्। प्रमाण लुकाउन, नष्ट गर्न, अपराधी लुकाउन, निर्दोष फसाउन प्रत्यक्ष संलग्न थिए। संयोजक भण्डारीले अपराधी लुकाउने सबै प्रहरीलाई बर्खास्त गर्नुपर्ने बताए। कञ्चनपुरवासीलाई वास्तविक दोषी चाहिएको बताउँदै उनले बर्खास्त गरिएका दुवै प्रहरीलाई दोषी ठहर भएको भए सोही अनुसार कारबाही गर्नुपर्ने माग अघि सारे। प्रमाण जुटाउँदै नष्ट गर्ने डीएसपी जीसी र सेठी लगायतको टिम कानुनी दायरामा आउनुपर्ने उनको माग छ। महिला अधिकार कर्मी एवं नागरिक सङ्घर्ष समिति कञ्चनपुरका संयोजक भण्डारीले निर्मलाका हत्यारा सार्वजनिकको माग अघि सार्दै सोमबार जिल्ला प्रशासन कार्यालय कञ्चनपुर मार्फत प्रधानमन्त्री र गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाउने बताए। हामी तिहारसम्म आन्दोलन गर्दैनौँ उनले भनिन्। सो बेलासम्म पनि दोषी सार्वजनिक नगरे फेरि आन्दोलन चर्काउँछौँ। अधिकार कर्मी नितु भट्टले बर्खास्ती जनताको चाहना नभई वास्तविक दोषीलाई सार्वजनिक गर्नुपर्ने धारणा व्यक्त गरिन्। अर्की अधिकार कर्मी शारदा चन्दले सरकारले कञ्चनपुरवासीको भावना नबुझेको बताउँदै न्याय दिन आलटाल गरेकाले आन्दोलन गर्न बाध्य भएको बताइन्। निर्मला पन्तको बलात्कारपछि हत्या भएको झन्डै 3 महिना पुगिसक्दा पनि प्रहरीले वास्तविक हत्यारा पहिचान गर्न सकेको छैन। 10 साउन साथीको घरमा होमवर्क गर्छु भन्दै हिँडेकी निर्मला पन्तको 11 साउन बिहान उखुबारीमा शव फेला परेको थियो।